व्यापारिक केन्द्र कृष्णनगर बजारलाई स्वच्छ र हराभरा बनाउन कृष्णनगर नगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई धमाधम कारबाही गर्न सुरु गरेको छ। जथाभावी फोहोर फाल्नेले व्यापारिक नगरी कृष्णनगर बजार दुर्गन्धित र कुरूप बनेपछि कृष्णनगर नगरपालिकाले जथाभावी फोहोर फाल्ने सर्वसाधारण र व्यापारीलाई कारबाही थालिएको मेयर रजत प्रताप शाहले बताउनुभयो। गत साउन 28 गते नै जथाभावी फोहोर फाल्ने विरुद्ध कारबाही अभियान नै थालिएको उहाँले बताउनुभयो। नगरपालिका राजस्व शाखा प्रमुख ईश्वरी पौडेलका अनुसार साउन 28 देखि भदौ 4 गतेसम्म 31 जनालाई कारबाही गरी 26,000 जरिवाना असुल गरिएको छ। नगरपालिकाको फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 अनुसार कारबाही गरिएको हो। नगरपालिकाले फोहोर सङ्कलनका लागि दैनिक ट्र्याक्टर पठाउने गरेको छ। यस्तै सरसफाई कर्मी समेत परिचालन गरेको छ। तर अटेर गर्दै जथाभावी बाटो नालीमा फाल्ने गरिएकाले यस्तो कार्य रोक्न यो अभियान थालिएको मेयर शाहले बताउनुभयो। सरसफाईको अनुगमन, निरीक्षण र कडाई गर्न बजार क्षेत्रमा 6 जना नगर प्रहरी समेत परिचालन गरिएको शाहले बताउनुभयो। कार्यविधि अनुसार 5 देखि 15,000 जरिवाना लिन पाउने प्रावधान रहेको छ, तर पहिलो पटकका लागि 500 देखि 1000 जरिवाना तोकिएको छ। फेरि यस्तो गरेको पाइए जरिवाना दोबर असुली गरी सूचना जारी गरिएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनमा कडाई गरेपछि अहिले कृष्णनगर बजार सफा देखिएको व्यापारीहरूले बताएका छन्। नगरपालिकाको यो अभियानमा सबैले साथ दिनुपर्ने उनीहरूको जोड रहेको छ। उता कबाड व्यवसायीलाई समेत आफ्नो माल सामान व्यवस्थित राख्न र फोहोर नगर्न नगरपालिकाले सूचना निकालेको छ। कबाड व्यवसायीले सार्वजनिक स्थलमा फोहोर गरेको पाइए रु 5,000 जरिवाना तिराउने जनाएको छ। पहिलो चरणमा कृष्णनगर बहादुरगञ्ज बजारलाई स्वच्छ र हराभरा बनाउन यो अभियान चलाइएको हो। अभियानलाई अन्य प्रहरी सहरी क्षेत्रमा विस्तार गरी लैजाने मेयर शाहले बताउनुभयो। कृष्णनगर क्षेत्र देशकै प्रमुख 10 भन्सार नाका मध्ये एक हो। यस्तै आन्तरिक राजस्व कार्यालय, विद्युत, खानेपानी लगायतका कार्यालय समेत यहाँ रहेका छन्।